टाइगर टप उडन ब्रिजमा आज चाहिँ म आइसकेको छु। अब हामी चाहिँ यहाँ आएर नुहाउनु पर्ने हुन्छ र रमाइलो गर्नु पर्ने हुन्छ। हजुरहरूले एकदमै खतरा। ल नमस्ते, welcome back to my channel Speed Friends TC. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि सन्चै राम्रै छु ल। र आज चाहिँ हामी जाँदैछौँ बाइक राइडमा होइन, अनि बाबाहरूसँग चाहिँ हामी आज नुहाउनुको लागि जाँदैछौँ। अनि हजुरहरूले सुन्नुभयो होला, घोराइमा चाहिँ एकदम भाइरल भएको the tiger top wooden bridge भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। र अब हाम्रो जर्नी चाहिँ स्टार्ट हुँदैछ। यतातिर चाहिँ मेरो बाबा होइसिन्छ, अब हामी जान्छौँ है त। र अहिले चाहिँ अङ्कल र भाइ पनि आइसकेका छन्। अब हामी चाहिँ बाइकमा हुँदै अब हामी चाहिँ हाम्रो जर्नी चाहिँ स्टार्ट गर्दैछौँ। र लागा है त ल बाइक। हामी पेट्रोल पम्पमा आइसकेको छौँ पेट्रोल हाल्नको लागि। बाइकमा चाहिँ पेट्रोल नभएको कारणले गर्दा चाहिँ अहिले हामी पेट्रोल हाल्नको लागि आइसकेको छौँ। अब हामी पेट्रोल हालेर चाहिँ अब एकछिनका भेट्छु है त म हजुरहरूसँग। सुरुमा पेट्रोल हाल्छौँ अनि जान्छौँ है त। मोहन अङ्कललाई पनि भेटिसकेको छौँ। अब चाहिँ हामी तिनवटा बाइकमा भएर चाहिँ हामी जानुपर्ने हुन्छ, रमाइलो गर्नुपर्छ है त। अब चाहिँ हामी यहाँदेखि चाहिँ यता भित्रतिर छिर्नुपर्ने हुन्छ। यो बोर्ड लेखेकोतिरबाट चाहिँ हामी माथितिर जानुपर्ने हुन्छ। अनि एकदमै रमाइलो भइरहेको छ। अनि मेरो भिडियो चाहिँ हजुरहरूले टिकटकमा गएर पनि हेर्न सक्नुहुनेछ है त। अहिले चाहिँ हामी नागेश्वर मन्दिरमा आइपुगिसकेको छौँ। अब यहाँदेखि चाहिँ अझै हामी अगाडितिर जानुपर्ने हुन्छ। एकछिन चाहिँ हामी यहाँ ब्रेक लिएको छौँ। अब नागेश्वर मन्दिरमा हामी दर्शन पनि गर्छौँ अनि त्यस पछाडि एकछिनमा निक्लिन्छौँ है त। यात्रामा फेरि अगाडितिर बढ्दैछौँ। अब बल्ल हाम्रो चाहिँ अफरोड चाहिँ सुरु भएको छ। पिच रोड सकेर चाहिँ अब हामी अफरोडतिर लाग्दैछौँ है। यहाँ चाहिँ एकदमै रमाइलो भाइब्स आएको छ। अनि चराहरू चाहिँ मजाले कराइरहेको छन्, चिउ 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 गर्दै है। अनि एकदमै हरियाली पनि धेरै नै हरियाली छ। भाइहरूले चाहिँ एकदमै मेहनत गरेर साइकलमा जाँदैछन् र साइकल प्रतिशत मलाई माया गर्ने चाहिँ एकदमै राम्रो लाग्छ र आउनुपर्छ है साइकलमा हजुरहरू पनि। हजुरहरूले चाहिँ यहाँ चाहिँ एउटा होटेल जस्तो पसल खालको रहेछ। अनि यहाँ चाहिँ हामीले बाइक पार्किङ गरेको छ। हजुरहरूले पनि यहीँ बाइक पार्किङ गर्दा चाहिँ सेफ हुन्छ जस्तो लागेको छ मलाई। त्यही भएर हामीले चाहिँ यहीँ बाइक पार्किङ गरेर चाहिँ अब हामी जाँदैछौँ। त्यहाँ चाहिँ अङ्कल हुनुहुन्छ। हामीले चाहिँ बाइक राखेर चाहिँ अहिले हामी थोरै हिँडेर चाहिँ हामी नुहाउने ठाउँ तलतिर जाँदैछौँ। फर्स्ट टाइम चाहिँ म आएको छु अनि हजुरहरू पनि आउन चाहनुहुन्छ भने
मेरो पनि फर्स्ट टाइम हो है अहिले।
धेरै जसोको चाहिँ हाम्रो फर्स्ट टाइम रहेको छ। बाबा चाहिँ पहिले आइसकेको रहेछ। अनि हामी चाहिँ यहाँदेखि चाहिँ तल तलतिर झर्नुपर्ने हुनेछ। हाम्रो अङ्कलको कला हेर्न सक्नुहुनेछ हजुरहरूले, एकदमै खतरा। चाहिँ आइपुगिसकेछौँ हामी चाहिँ हाम्रो उडन ब्रिजमा। एकदमै बाटो चाहिँ खतरा नै छ। एक्सपेक्टेसन भर्सेस रियालिटी हेर्न सक्नुहुनेछ हजुरहरूले। एकदमै खतरा पानी देखाएको थियो यहाँ चाहिँ। पानी पनि हरियो त हरियो, हल्का धुम्लो खालको फोहोर खालको धमिलो छ, हेर्न सक्नुहुन्छ। देखेको त टाइगर टप उडन ब्रिजमा आज चाहिँ म आइसकेको छु। अब हामी चाहिँ यहाँ आएर नुहाउनु पर्ने हुन्छ र रमाइलो गर्नु पर्ने हुन्छ है त। चाहिँ म टाइगर टप उडन ब्रिजको ब्रिजमा छु, बिच मिडलमा छु। अब एउटा अङ्कल चाहिँ तल नुहाउनको लागि रेडी भइसक्नु भएको छ। अब चाहिँ हामी ट्याकटुक लाएर अब हामी नुहाउनु पर्ने हुन्छ। रमाइलो भइरहेको छ र बाबुले चाहिँ एकदमै रमाइलो मानिरहेको छ। अहिले चाहिँ एकदमै रमाइलो भइरहेको छ। पछाडिको भ्यू हेर्न सक्नुहुन्छ। भिडियोमा देखेको जस्तै ग्रिन वाटर चाहिँ छैन, पानी चाहिँ आउनु त आइरहेको छ। भिडियोमा देखाएको भन्दा थोरै हल्का कम नै छ। केही समयपछि एकदमै धेरै पानी आउनेछ भन्ने आशा लाग्दैछ। अब म चाहिँ नुहाउन जान्छु है त फेरि। त्यो चाहिँ यता बाबा र अङ्कलहरूले चाहिँ फोटो खिच्दै होइसिन्छ र टक्क लगाएर म पनि नुहाएर आइसकेको छु। अनि यता दिदीहरू पनि आउनु भएको रहेछ, कहिले तुलसीपुरतिरबाट, यतै घोराइतिरबाट पनि हुनुहुँदैछ, फोटो खिच्दै हुनुहुन्छ। अब चाहिँ हामी फोटोसोटो सुट गर्छौँ अनि त्यस पछाडि हेर्दै जाउँ हामी कतातिर जान्छौँ है त। ल भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले।
एकदमै शान्त छ। एकदमै यहाँको पानी चाहिँ धेरै नै चिसो रहेछ र गर्मी सिजनमा चाहिँ एकदमै मजा आउँदो रहेछ। एकछिन चाहिँ सुरुमा चाहिँ मलाई धेरै नै चिसो लागेको थियो, एकछिनपछि चाहिँ कन्ट्रोलमा आइसकेको थियो। र हेर्न सक्नुहुन्छ यस्तो छ बाटो चाहिँ। यहाँनिर चाहिँ यस्तो किरा छ, हजुरहरूले कमेन्ट गरिदिनु होला के कुन खालको किरा हो। चाहिँ रुखमा चढ्दै हुनुहुन्छ, अब केही टिपेर हजुरहरूलाई देखाउने छु भन्नुहुन्छ र अब चाहिँ फाल्दै हुनुहुन्छ है। चाहिँ यस्तो छ, हजुरहरूले यो के चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु पर्नेछ है त। हामी एकदमै माथि आइसकेको छौँ। यहाँ चाहिँ एउटा सिँढी पनि रहेछ, भर्खरै निर्माण गरेको सिँढीको माथि आइसकेको छ। हामी न्युरोको तलासमा। अहिले चाहिँ हामीले हाम्रो अङ्कलले चाहिँ दुई तिनवटा न्युरो पनि भेटाइसक्नु भएको छ। अब न्युरो हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि एकदमै रमाइलो भइरहेको छ। थोरै भोक लागेको कारणले गर्दा चौचौ पनि खाँदैछु म। अङ्कलहरूले चाहिँ चिउरी टिप्दै हुनुहुन्छ यस्तोमा। हामी चाहिँ एकदमै माथि आएको छौँ, चिउरीको तलासमा हामी एकदमै ठुलो रुख पनि भेटाएको छौँ। यता अङ्कलले बाबाले चिउरीको रुख चिउरी टिप्दै होइसिन्छ। यस्तै हेर्न सक्नुहुन्छ चिउरीहरू एकदमै तल खसेको छ। चिउरी चाहिँ एकदमै हेर्न सक्नुहुन्छ हजुरले, यसरी ताजा ताजा चिउरी खानको लागि हाम्रो यहाँ the tiger top wooden ब्रिजको एकदमै माथितिर आउन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ हामीले यति चाहिँ चिउरी टिपेर चाहिँ यस्तै झोलामा राखिसकेको छौँ। र अझै
झोला भरिन्छ कि
ल झोला कतिको भरिन्छ, झोला चाहिँ यत्रो छ होइन। ले चाहिँ यसरी यो अङ्कुश यस्तो भएको लट्ठी चाहिँ यस्तो तानेर यस्तो हाँगालाई अट्काएर यसरी तान्दै हुनुहुन्छ, ल टिप्दै हुनुहुन्छ। यता अङ्कलले खाँदै हुनुहुन्छ, बाबाले पनि खाँदै होइसिन्छ। एकदमै मिठो लाग्यो मलाई पनि। योभन्दा पहिला चाहिँ खाएको थिएँ र यसको टेस्ट चाहिँ म फेरि भुलिसकेको थिएँ। आज फेरि मैले खान पाउने अपर्च्युनिटी पाएको छु। ल अङ्कल चाहिँ एकदमै रमाइलो गर्दै हुनुहुन्छ। झोला चाहिँ एकदमै भरेर पनि फुल भइसकेको छ। अब चाहिँ एकदमै म खाएर पनि एकदमै सब टेस्ट चाहिँ चाखेर अब म अगाइसकेको छु चिउरी खाएर चाहिँ। हामी एकदमै थकित अवस्थामा भइसकेको छौँ। अहिले सबैजना चाहिँ अब चिउरी खाएर चाहिँ एकदमै अब अरल्ल परिसकेको छ, मजाले अब थकान महसुस भइसकेको छ सबैजनालाई। अब मोहन अङ्कल चाहिँ एकदमै माथि पुगिसक्नु भएको थियो, फेरि फर्केर आउँदै हुनुहुन्छ। यता बाबु पनि एकदमै थकित अवस्थामा छन्। म पनि अब लगभग लगभग पुरै थकित अवस्थामा भइसकेको छु। उकालो हेर्न सक्नुहुन्छ, माथि पनि एकदमै उकालो छ र तल पनि सिधै ओह्रालो छ, हेर्न सक्नुहुनेछ। र हामीले चिउरी टिपेको ठाउँ चाहिँ चिउरीको रुख चाहिँ यही हो। को कोले चिन्नु भएको छ, को कोले चिन्नु भएको छैन। अब चाहिँ हामी तलतिर झर्दैछौँ। अङ्कलले यो चाहिँ यो लट्ठी यसरी 1000 चोटि लाउँछु भन्नुभएको छ। हेर भाइ, यस्तो ठाउँमा पनि गिनिस बुकमा नाम लेखाउनुलाई अङ्कलले। यस्तो भर्याङ जस्तो ठाउँमा पनि, अप्ठ्यारो ठाउँमा पनि अङ्कलले यसरी 1000 चोटि लाउँछु भन्नुभएको थियो र मलाई लाउनुहुन्छ भन्ने आशा छ। अलि ठाउँ नमिलेर चाहिँ अलि राम्रो भएन है। खत्री लाउनु रहेछ अङ्कलले। यो चाहिँ रुख भयो, यस्तो रुखमा चाहिँ यहाँ पानी यस्तो जम्मा भएको छ, हेर्न सक्नुहुन्छ। टिपेको चिउरी चाहिँ यति नै हो। यहाँ चाहिँ अब चार भागमा लाग्दैछ। अब सबलाई यसरी पोलिथिनमा हाम्रो अर्जुन अङ्कलको पेन्ट पसलमा आएर चाहिँ अब हामी यसरी
सबैलाई हामीले चार भाग
ल यसरी अब सबलाई चार भाग ठ्याक्क ठ्याक्क मिलाएर अब हामी यहाँदेखि निक्लिन्छौँ है त। अहिले हाम्रो चाहिँ बिरयानी आइसकेको छ यसरी। अब चाहिँ हामी मस्तले थकान मेट्नको लागि अब हामी यसरी बसिरहेको छौँ। अब चाहिँ हामीले बिरयानी खाएर चाहिँ अब चाहिँ हामी यहाँदेखि घरतिर तर्फ लाग्छौँ। अनि आज चाहिँ हामी एकदमै रमाइलो भयो, भोक पनि लागेको थियो। फाइनली म घर पनि आइपुगिसकेको छु र आज चाहिँ एकदमै एकदमै रमाइलो भयो। फर्स्ट टाइम चाहिँ म हाम्रो the tiger top wooden ब्रिजमा चाहिँ गएको थिएँ र एकदमै रमाइलो नै भयो। पानी चाहिँ एकदमै चिसो नै रहेछ है। हजुरहरू पनि जान सक्नुहुन्छ। र आजको मेरो भ्लग कतिको रमाइलो भयो, कतिको राम्रो भयो हजुरले कमेन्ट गरिदिनु पर्ने हुन्छ र लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न भुल्दै नभुल्नु होला। सो आजको भिडियो यति नै। Thanks for watching, bye.